लोकसेवा विशेष च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले विश्वका 8,000 मिटर भन्दा अग्ला हिमालहरूको बारेमा जानकारी लिएर उपस्थित भएको छु। हजुरहरूलाई जानकारी नै हुनुपर्छ, विश्वमा 8,000 मिटर भन्दा अग्ला जम्मा 14वटा हिमालहरू छन्। तीमध्ये 8वटा चाहिँ नेपालमा नै पर्दछ। नेपालमा 8,000 मिटर भन्दा अग्लो हिमाल चाहिँ 8वटा रहेकोमा पर्यटन विभागले चाहिँ थप 6वटा 8,000 मिटर भन्दा अग्ला 6वटा हिमालको चाहिँ पहिचान गरिसकेको छ र नेपालमा चाहिँ 8,000 मिटर भन्दा अग्ला हिमाल चाहिँ पहिचान गरेको समेत 6वटा पहिचान गरेको समेत गरेर जम्मा 14वटा हुन्छ। तर यी पहिचान गरेको चाहिँ पर्यटन विभागले पहिचान गरेको 6वटा हिमाललाई चाहिँ विश्वस्तरमा मान्यता दिइसकेको छैन र यो प्रक्रियामै रहेको छ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। विश्वका 8,000 मिटर भन्दा अग्ला हिमालहरूको बारेमा मैले यहाँनिर विस्तृत रूपमा सकेसम्म विभिन्न वेबसाइटहरूबाट सङ्कलन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। यसमा केही गल्तीहरू, कमी कमजोरी रहेछन् भने कमेन्ट मार्फत यहाँहरूले सुझाव दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। र मैले जुन पर्यटन विभागले 6वटा 8,000 मिटर भन्दा अग्ला 6वटा हिमालहरू जुन पहिचान गरेका छन् त्यसको बारेमा पनि थोरै जानकारी लिएर आएको छु। त्यसको चाहिँ म अन्तिममा भन्नेछु, जुन 6वटा कुन कुन हिमालहरू चाहिँ पर्यटन विभागले पहिचान गरेका छन् थप 6वटा, ती हिमालहरूको बारेमा पनि छोटो जानकारी लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन सादर अनुरोध गर्दछु र मैले सुरु गरेँ। पहिलो त नेपालमा जुन सगरमाथा माउन्ट एभरेस्ट, टिबेटियन भाषामा चाहिँ चोमोलुङमा पनि भनिँदो रहेछ, सगरमाथालाई भनिन्छ। यसको बारेमा जानकारी दिएर मैले सुरु गरेँ। सगरमाथा जुन नेपालमै पर्दछ र यसको उचाइ चाहिँ 8,848 मिटर हो। यसभन्दा अघि चाहिँ होइन 2077 मङ्सिर 27 गतेबाट चाहिँ यसको उचाइ चाहिँ 8,848.800 मिटर हो। नेपालको नापी विभाग र चाइनाको संयुक्त टोलीले सर्वे गरेर चाहिँ यसको नयाँ उचाइ चाहिँ घोषणा भएको हो। घोषणा भएको मिति चाहिँ 2077 मङ्सिर 27 गते, तदनुसार 8 डिसेम्बर 2020 डिसेम्बर 8मा चाहिँ नेपाल र चीन संयुक्त रूपमा चाहिँ सगरमाथाको नयाँ उचाइ घोषणा गरेको थियो। यो चाहिँ खुम्बु महालङ्गुर पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ भने सगरमाथा माउन्ट एभरेस्ट चाहिँ पहिलोचोटि सन् 1953 मे 29, नेपाली डेट चाहिँ विक्रम सम्वत 2010 जेठ 16मा चाहिँ आरोहण भएको थियो। अनि आरोहीहरू चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि सर एडमन्ड हिलारी न्युजिल्यान्डको हुनुहुन्थ्यो भने तेन्जिङ नोर्गे शेर्पा हाम्रो नेपालकै हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले चाहिँ पहिलोचोटि 1953 मे 29मा चाहिँ आरोहण गर्नुभएको थियो। सगरमाथा चाहिँ नेपाल र चाइनाको बोर्डरमा पर्दछ, यहाँलाई यो जानकारी नै हुनुपर्दछ। त्यस्तै गरी दोस्रो विश्वकै सबैभन्दा अग्लो दोस्रो हिमाल चाहिँ K2 Godwin हो, जुन पाकिस्तानमा पर्दछ। यसको उचाइ चाहिँ 8,611 मिटर। हजुरहरूलाई जानकारीको लागि भनेर मैले यहाँनिर फिट पनि उचाइ मिटरमा मात्र नभएर फिटमा पनि राखेको छु। हजुरहरूले भिडियो हेर्नुभयो भने जानकारी अझै क्लियर हुनेछ। जस्तै फिटमा चाहिँ 28,251 फिट K2 Godwin जुन पाकिस्तानमा रहेको छ, यो हिमालको उचाइ चाहिँ दोस्रो अग्लो हिमाल विश्वकै, वर्ल्डकै होइन। अनि यो चाहिँ काराकोरम पर्वत श्रृङ्खलामा पर्दछ। अनि यो हिमाल चाहिँ सुरुचोटि प्रथमचोटि चाहिँ आरोहण कहिले भएको थियो भन्दाखेरि 1954 जुलाई 31। र आरोहण गर्ने को को थिए भन्दाखेरि एचिल कम्पानोनी इटालीको हुनुहुन्थ्यो र लियोन ल्यासेडोली उहाँ पनि इटालीकै हुनुहुन्थ्यो। र यो हिमाल पनि पाकिस्तान र चाइनाको बोर्डरमा पर्दछ, सिमानामा, पाकिस्तान चाइनाको सिमानामा पर्दछ। त्यस्तै गरी विश्वकै तेस्रो अग्लो हिमाल चाहिँ कञ्चनजङ्घा हो, जुन नेपालमै पर्दछ। यसको उचाइ चाहिँ 8,586 मिटर हो। यसलाई सजिलोको लागि हजुरहरूले 8586 मिटर, 8586 मिटर भनेर पनि सम्झिन सक्नुहुन्छ। यहाँ फिटमा पनि दिएको छ 28169 फिट, 28,169 फिट चाहिँ अग्लो छ यो कञ्चनजङ्घा हिमाल जुन नेपालमा पर्दछ। यो चाहिँ कञ्चनजङ्घा पर्वत श्रृङ्खलामा पर्दछ। यो कञ्चनजङ्घा हिमाल चाहिँ सुरुचोटि सन् 1955 मे 25मा आरोहण भएको थियो। कसले आरोहण गरेको थिए भन्दाखेरि जो ब्राउन र जर्ज ब्रान्ड, उहाँहरू दुवैजना बेलायतको हुनुहुन्थ्यो। र यो जुन कञ्चनजङ्घा हिमाल चाहिँ नेपाल र इन्डियाको बोर्डरमा पर्दछ, सिमानामा, नेपाल र इन्डियाको सिमानामा पर्दछ। र यहाँहरूलाई लोकसेवामा अथवा आयोग तयारी गर्नुभएका साथीहरूलाई चाहिँ अथवा त्यो क्वेसन भनौँ न, इक्जाममा क्वेसन चाहिँ कसरी पनि सोध्न सक्छ भनेदेखि जुन कञ्चनजङ्घा हिमाल चाहिँ कुन देशको सिमानासँग जोडिएको छ भनेर पनि सोध्न सक्ने हुन्छ। त्यही भएर मैले यहाँ लोकेसन भनेर border of Nepal and India भनेर लेखेको छु। त्यस्तै गरी विश्वकै चौथो अग्लो हिमाल चाहिँ ल्होत्से नेपाल, जुन नेपालमै पर्दछ। यसको उचाइ चाहिँ 8,516 मिटर, फिटमा चाहिँ 27,940 फिट। यो चाहिँ सुरुचोटि सन् 1956 मे 18 मा आरोहण भएको थियो पहिलोचोटि। आरोही चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि अनसर्ट रिस र फ्रिज लुसिजहरू हुनुहुन्थ्यो। उहाँहरू दुवैजना स्विजरल्यान्डको हुनुहुन्थ्यो। र यो पनि नेपाल र चाइनाको बोर्डरमै सिमानामा पर्दछ ल्होत्से हिमाल पनि। र यहाँ हजुरहरूले देखिरहेको हुनुपर्छ आरोहण मिति चाहिँ प्राय मेमै भएको देखिन्छ। हेर्नु त जुलाई अथवा मेमै छ प्राय होइन। यो मे र जुलाई चाहिँ तपाईँको यो आरोहण गर्नको लागि सबैभन्दा उपयुक्त समय मानिने रहेछ। त्यही भएर प्राय मे र जुलाई नै छ यहाँनिर आरोहण गरेको मिति पनि। त्यस्तै गरी अर्को हिमाल, विश्वकै पाँचौँ अग्लो हिमाल चाहिँ मकालु, जुन नेपालमा पर्दछ। यो चाहिँ 8,463 मिटर अग्लो छ। कुम्भकर्ण पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ मकालु हिमाल। मकालु हिमाल चाहिँ सन् 1955 मे 15 मा सुरुचोटि आरोहण भएको थियो। आरोहीहरू चाहिँ लियोनल टेरी र जिन कुजी हुनुहुन्थ्यो। उहाँहरू दुवैजना फ्रान्सको हुनुहुन्थ्यो। यो हिमाल पनि नेपाल र चाइनाको सिमानामा पर्दछ। त्यस्तै गरी चोयु जुन नेपालमै पर्दछ, जुन यसको उचाइ चाहिँ 8,201 मिटर रहेको छ। यो महालङ्गुर पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। प्रथम आरोहण चाहिँ सन् 1954 अक्टोबर 19। प्रथम आरोहीहरू को को हुनुहुन्थ्यो भन्दा सबै दुईजना अस्ट्रियाबाट र एकजना नेपालबाट हुनुहुन्थ्यो। हर्बर्ट टिजी, जोसेफ जोइचर चाहिँ अस्ट्रियाबाट र पासाङ दावा लामा चाहिँ नेपालबाट हुनुहुन्थ्यो। र यो पनि नेपाल र चाइनाको सिमानामै पर्दछ चोयु हिमाल पनि। त्यस्तै गरी सातौँ हिमाल, विश्वकै सबैभन्दा अग्लो सातौँ नम्बरमा रहेको हिमाल चाहिँ धौलागिरी हो, जुन नेपालमै पर्दछ। पर्वत श्रृङ्खला धौलागिरी नै रहेको छ। अनि सुरुचोटि चाहिँ 1960 मे 13 मा आरोहण भएको थियो। अनि आरोहीहरू चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि Peter Danier, E Ferrer, Kurt Diemberger Austria अनि जर्मनी होइन, ए सेलबर्ट स्विजरल्यान्ड, निमा दोर्जे र नवाङ दोर्जे चाहिँ नेपालबाट हुनुहुन्थ्यो। मैले पुनः दोहोऱ्याएँ, आरोहीहरू चाहिँ Peter Danier Germany, E Ferrer Switzerland, Kurt Diemberger Austria र एस सेलबर्ट स्विजरल्यान्ड हुनुहुन्थ्यो। निमा दोर्जे र नवाङ दोर्जे चाहिँ नेपालबाट हुनुहुन्थ्यो। र यो धौलागिरी हिमाल चाहिँ नेपालमा नै पर्दछ, हजुरहरूलाई जानकारी नै छ। तर यो हिमाल चाहिँ कुनै पनि देशसँग, कुनै पनि देशको सिमानासँग जोडिएको छैन, मात्रै नेपालमा मात्रै पर्दछ यो धौलागिरी हिमाल चाहिँ। त्यस्तै गरी आठौँ नम्बरमा रहेको हिमाल चाहिँ मनास्लु, जुन नेपालमै पर्दछ। पर्वत श्रृङ्खला मनास्लु नै हो। सुरुचोटि आरोहण चाहिँ 1956 मे 9 मा चाहिँ आरोहण भएको थियो। र कसले आरोहण गरेको थिए भन्दाखेरि टोसियो इमानिसी जापानबाट हुनुहुन्थ्यो भने ग्याल्जेन नोर्बु चाहिँ नेपालबाट हुनुहुन्थ्यो। पहिलोचोटि आरोहण भएको, यो पनि नेपालमै पर्दछ। नेपालमै पर्दछ मैले हजुरलाई अघि नै भनिसकेँ। तर कुनै पनि देशसँग, कुनै पनि देशको सिमानासँग यो हिमाल चाहिँ पर्दैन, सिमानामा रहेको छैन। त्यस्तै गरी नौौँ हिमाल, विश्वकै सबैभन्दा अग्लो नौौँ हिमाल चाहिँ नङ्गा पर्वत हो, जुन पाकिस्तानमा पर्दछ। सुरुचोटि आरोहण चाहिँ 1953 जुलाई 3। अनि कसले आरोहण गरेको थिए भन्दा हर्मन बहलमा चाहिँ अस्ट्रियाको हुनुहुन्थ्यो। यसको उचाइ चाहिँ 8,126 मिटर, 26,657 फिट। यो पाकिस्तानमा पर्दछ नङ्गा पर्वत चाहिँ। त्यस्तै गरी विश्वकै सबैभन्दा अग्लो दसौँ नम्बरमा रहेको हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो, जुन नेपालमै पर्दछ, यहाँलाई जानकारी नै छ। सुरुचोटि आरोहण चाहिँ सन् 1950 जुन 3 मा भएको थियो भने फ्रान्सका दुईजना नागरिकहरूले पहिलोचोटि आरोहण गर्नुभएको थियो, लुई लाचेनल र माउरिन हर्गोज। यो नेपालमै पर्दछ, कुनै पनि देशको सिमानामा पर्दैन। त्यस्तै गरी 11औँ नम्बरमा रहेको हिमाल चाहिँ गसेरब्रुम प्रथम, यो पनि पाकिस्तानमै पर्दछ, 80-80 मिटर। गसेरब्रुम प्रथम पाकिस्तानमै पर्दछ र यसको उचाइ 80-80 मिटर। 1958 जुलाई 5 मा चाहिँ पहिलोचोटि आरोहण भएको थियो। आरोहीहरू चाहिँ अमेरिकाका हुनुहुन्थ्यो दुईजना, एन्डी कम्प्यान र पिके कोइङ भन्ने। यो पनि पाकिस्तान र चाइनाको सिमानामा पर्दछ।
त्यस्तै गरी 12औं नम्बर ब्रोड पिक, यो पनि पाकिस्तानमै पर्दछ। विश्वकै सबैभन्दा अग्लो हिमाल मध्ये 8,000 मिटर भन्दा अग्लो हिमाल मध्येको 12औं नम्बरमा चाहिँ ब्रोड पिक पर्दछ। अनि प्रथम आरोहण चाहिँ सन् 1957 जुन 9मा भएको थियो भने प्रथम आरोही चाहिँ Hermann Buhl Austria, Max Schmuck Austria, Fritz Stiller Austria, Kurt Diemberger Austria हुनुहुन्छ। यो पनि पाकिस्तान र चाइनाको बोर्डरमा पर्दछ। त्यस्तै गरी गसेरब्रुम दोस्रो, अघि प्रथम थियो होइन, गसेरब्रुम प्रथम चाहिँ 80 मिटर, यो चाहिँ 80 8035 मिटर। सन् 1956 जुलाई 7मा चाहिँ पहिलोचोटि आरोहण भएको थियो। त्यस्तै गरी प्रथम आरोही चाहिँ अस्ट्रियाको हुनुहुन्थ्यो, 3जना हुनुहुन्थ्यो, Fritz Moravec, Josef Larch, Hans Wilhelm Part अस्ट्रियाकै हुनुहुन्थ्यो र यो पनि पाकिस्तान र चाइनाको बोर्डरमा रहेको छ। र विश्वकै 8,000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये अन्तिम हिमाल 14 नम्बरमा चाहिँ सिसापाङमा पर्दछ, जुन चिनमा रहेको छ। यसको आरोहण चाहिँ सन् 1964 मे 2मा पहिलोचोटि आरोहण भएको थियो र आरोहीहरू सबै 10 जना हुनुहुन्थ्यो। जु चेङको नेतृत्वमा 10 जना आरोहीहरू चाहिँ सफलतापूर्वक समिट मतलब चुचुरोमा पुग्नु भएको थियो। उहाँहरू सबै चाइनाकै हुनुहुन्थ्यो र यो चाइनामै पर्दछ, सिसापाङमा। विश्वकै सबैभन्दा 8,000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये मात्र एउटा सिसापाङमा 14 नम्बर चिनमा पर्दछ। अनि 8वटा त नेपालमै भएको होइन, 5वटा हिमाल चाहिँ पाकिस्तानमा पर्ने रहेछ। 8वटा नेपालमा, 5वटा पाकिस्तानमा र एउटा चाहिँ चाइनामा पर्ने रहेछ विश्वकै 8,000 मिटरभन्दा अग्ला हिमालहरूमा। हजुरलाई अघि मैले सुरुमा जानकारी गराएको थिएँ, नेपालमा 8,000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 8वटा मात्रै पर्दछ भन्ने कुरा हामीले पढिरहेको कुरा हो। तर पर्यटन विभागले चाहिँ थप 6वटालाई चाहिँ सूचीकृत गरी 14वटा पुर्याएको छ। हुन त यो विश्व स्तरमा मान्यता प्राप्त भइसकेको छैन र यो क्रममै प्रोसेसमै रहेको छ। थप भएका 8,000 मिटरभन्दा अग्ला हिमाल नेपालका कुन कुन हुन् त भन्दाखेरि सोलुखुम्बु ल्होत्से सारो जुन 8,404 मिटर अग्लो रहेको छ। त्यस्तै गरी ताप्लेजुङमा पर्ने यालुङकाङ जुन 8,505 मिटर, कञ्चनजङ्घा साउथ 8,476 मिटर, कञ्चनजङ्घा सेन्ट्रल 8,473 मिटर र ल्होत्से मिडल 8,410 मिटर र यालुङकाङ वेस्ट 8,077 मिटर रहेका छन्। यी 6वटा हिमालहरू चाहिँ पर्यटन विभागले पहिचान गरेर सूचीकृत गरिसकेको छ र यी हिमालहरूलाई जुन यी 6वटा हिमाल थप भएका छन् 8,000 मिटरभन्दा अग्ला, ती हिमालहरूलाई विश्वव्यापी मान्यता दिन मागसहित इन्टरनेसनल क्लाइम्बिङ एन्ड माउन्टेनियरिङ फेडरेसनमा निवेदन दिइसकेको भन्ने कुरा रहेको छ। आशा गरौँ यी थप भएका 6वटा हिमालहरूले मान्यता पाउनेछन् र विश्वमै 8,000 मिटरभन्दा अग्ला हिमाल चाहिँ 14वटा रहेकोमा 20वटा हुनेछन् र नेपालमा जुन 8वटा मात्रै छ भन्ने गरिएको छ 8,000 मिटरभन्दा अग्ला हिमाल, त्यसमा 6वटा थपेर 14वटा हिमालहरू हुनेछन् भन्ने आशा लियौँ। र मैले यहाँहरूलाई हजुरहरूलाई विश्वका 8,000 मिटरभन्दा अग्ला हाल कायम रहेका 14वटा मनोरम हिमालको तस्बिरहरू यहाँ प्रस्तुत गरेको छु। हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब यो नम्बर 1मा एभरेस्ट, माउन्ट एभरेस्ट भएको, नम्बर 2मा K2, number 3मा कञ्चनजङ्घा, नम्बर 4मा ल्होत्से, नम्बर 5मा मकालु, number 6 Cho Oyu, number 7 Dhaulagiri, number 8 Manaslu, number 9 Nanga Parbat जुन पाकिस्तानमा पर्दछ, अन्नपूर्ण नम्बर 10मा, 11मा गसेरब्रुम 1 हैन फर्स्ट भयो, नम्बर 2मा यो पनि गसेरब्रुम पाकिस्तानमै हो, नम्बर 12 ब्रोड पिक यो पनि पाकिस्तान, नम्बर 13 गसेरब्रुम सेकेन्ड यो पनि पाकिस्तान, अनि नम्बर 14 चाहिँ सिसापाङमा, यो चाहिँ चाइनामा पर्दछ। यहाँहरूले हेर्नुहुन्छ हुन त अहिले इन्टरनेटको जमानामा अनलाइनमा टक्क क्लिक गर्ने बित्तिकै सरर आइ नै हाल्छ। यहाँहरूले थप अनलाइनमा पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले अनलाइन मार्फत, इन्टरनेट मार्फत विकिपिडियामा गएर यसरी हेर्न पनि सक्नुहुनेछ। यहाँ विकिपिडियामा सर्च गर्ने बित्तिकै जस्तो एभरेस्ट भयो होइन, यहाँ हेर्नु न यी सबै विस्तृत रूपमा दिएको हुन्छ। टोटल या त टोटल डेथ्स पनि कति भएको भन्ने कुरा दिएको हुँदो रहेछ। एकदम विस्तृत रूपमा हजुरहरूलाई अझ विस्तृत रूपमा अध्ययन गर्नु मन छ भने यसरी हजुरले अनलाइन मार्फत सर्च गरेर पनि जानकारी लिन सक्नुहुनेछ। मैले पनि यी अनलाइन सामग्रीहरूबाटै कलेक्सन गरेर यहाँहरू हजुरहरूसम्म प्रस्तुत गरेको हुँ। हस् त आजलाई यति नै। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर, जानकारीमूलक सामग्री लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु र यहाँहरू मार्फत सल्लाह सुझाव हैन कमेन्टहरू पनि प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। धन्यवाद।